Hi guys, welcome to my mini vlogs. Today me and my brother are going to Kathmandu. The day will come for him to return to Portugal again. So we are going to the Kathmandu. ऊ चाहिँ भिडियो बनाउन एकदम मान्दैन, फोटो खिच्न पनि मान्दैन। सो हामी चाहिँ उसको सपिङको लागि गयौँ न्यु रोडतिर, न्यू फेसन स्टाइलमा गयौँ अनि उसको लागि सपिङ गऱ्यौँ। सपिङ गरिसकेपछि चाहिँ हामीलाई भोक लाग्यो। भोक लागिसकेपछि हामी बसन्तपुर गयौँ। बसन्तपुरको भिडियोहरू अलिअलि खिच्यौँ अनि त्यस पछाडि चाहिँ हामी रेस्टुरेन्टतिर लाग्यौँ खाजा खानलाई। एकदम भोक लागेको थियो, 4 बजिसकेको थियो। सो हामी चाहिँ यो रेस्टुरेन्टमा गयौँ। यो रेस्टुरेन्ट चाहिँ एकदम राम्रो थियो। अनि हामीले चाहिँ त्यो रेस्टुरेन्टबाट खिचेको भ्युजहरू बसन्तपुरको। सो यहाँ बसेर बाहिरको भ्युजहरू हेरेर खाजा खानको रमाइलो नै बेग्लै रहेछ है। सो हामी चाहिँ सपिङ गरेर राति 9 बजे फर्क्यौँ। त्यस पछाडि चाहिँ हामी होटलमै बस्ने निर्णय गऱ्यौँ। सो यो चाहिँ होटलमा बस्दाखेरि हामीले लिएको भिडियो हो। उसलाई चाहिँ मैले जबरजस्ती भिडियो बनाउन लगाएँ। सो अब चाहिँ उसको भोलि जाने दिन छ, त्यो कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ अलिअलि पैसा साटेको थियो, त्यो चाहिँ काउन्ट गर्दैछ उसले। सो अनि हामी त्यहीँ बस्यौँ अनि बिहान चाहिँ हामी पशुपति जानको लागि चाहिँ रेडी भयौँ। सो म चाहिँ रेडी भइसकेँ, ऊ पनि रेडी भइसक्यो होइन। अनि त्यस पछाडि चाहिँ हामी पशुपतितिर चाहिँ हिँड्यौँ, गयौँ दर्शन गर्नको लागि। सो दर्शन गऱ्यौँ 1 घन्टा जति मजाले। अनि त्यो हामी बसेको ठाउँबाट पशुपति चाहिँ नजिकै थियो हामी बसेको होटलबाट। सो गयौँ अनि त्यस पछाडि चाहिँ दर्शन गऱ्यौँ। दर्शन गरेर फर्क्यौँ हामी कति बजे, 1 बजेतिर फर्क्यौँ हामी। अनि फाइनल्ली उसको चाहिँ 5:60 PM को चाहिँ उसको फ्लाइट थियो। अनि चाहिँ हामी दिदीको घर पुगेर अनि दिदीले चाहिँ सबै रेडी गर्नुभयो। अनि दिदीले चाहिँ सुरुमा टिका सिका लगाइदिनु भयो। अनि के भन्छ, शुभ साइत भन्छ नि होइन, दही सही खुवाइदिनु भयो, मिठाई सिठाई खुवाइदिनु भयो। अनि मैले पनि मेरो भाइलाई बिदाई गर्नको लागि मैले पनि टिका लगाइदिएँ, आशीर्वाद दिएँ। ऊ र म चाहिँ क्या कति धेरै झगडा गर्छौँ कि, उसको र मेरो ग्याप चाहिँ 10 इयर्सको छ, तर पनि एकदम धेरै झगडा गर्ने, एकदम धेरै फाइट गर्ने। अघिल्लो दिन पनि हामी सपिङ गर्न जाँदा यति धेरै झगडा गरेको, यति धेरै झगडा गरेको नि उसको र मेरो विचारै मिल्दैन क्या। अनि कति धेरै झगडा गर्छौँ, तर भाइ हो नि है, सबैभन्दा कान्छो भाइ। अनि जाने बेलामा त माया त लागिहाल्छ नि। अनि होइन, जाने बेलामा अब दही खुवाउने बेलामा टिका लगाइदिँदै गर्दाखेरि चाहिँ मेरो भाइ कहिले नरुने मान्छे, ऊ पनि रोयो अनि म पनि भावुक भएँ, मेरो दिदी पनि। अनि यो चाहिँ मेरो दिदीको छोरा हो। सबैजना चाहिँ एकदम रमाइलो फिल भयो। अनि हामी चाहिँ एयरपोर्ट गयौँ। एयरपोर्ट पुगिसकेपछि टाइम भइसकेको थियो। उसलाई चाहिँ बाटोभरि जाँदा पनि एकदम रुइरहेको थियो होइन। अनि उसले चाहिँ मतिर पनि नफर्किकन नहेरिकन उसलाई धेरै नै रुनमा आउँछ भनेर बाटोमा भन्दै थियो, मलाई केही नसम्झाउने, मलाई एकदम धेरै रुन आइरहेछ भनेर भन्दै थियो। अनि मतिर नहेरिकन नफर्किकन गयो बिचरा। 5 मन्थ्स जति बस्यो। अनि त्यस पछाडि चाहिँ अहिले फर्किँदैछ है। हस् त, thank you सबैजनालाई।